बागलुङ।
बागलुङ जिल्लाबाट। यहाँको शुभ नाम भन्नु?
मेरो नाम टंक गुरुङ।
टंक गुरुङ।
हजुर। अपडेट भन्नाले प्रत्येक नै हेरिन्छ यहाँको च्यानलहरू। यस तपाईँहरूले जुन झाडी फाँड सुरुमा झाडी फाँड्दादेखिको हेरेको, सुरुमा त बनमारा झाडी झाडी थियो होइन, अनि बगर, अब त्यस्तोमा यहाँ ल्याएर अब पार्क बनाउने, रुख बिरुवाहरू रोप्ने, हुर्काउने, रोप्ने मात्रै, रोपेर मात्रै नि भएन, हुर्काउनु पऱ्यो, हुर्काउनु भएको छ।
ओहो, हजुर हजुर, अँ हजुर, अँ
त लगभग 12 बजीदेखि छौँ।
12 बजीदेखि हुनुहुन्छ।
ए यो मजाले
यति बेला अब 5 बज्न आँट्यो भनेपछि लगभग 5 घन्टा तपाईँले यहाँ समय व्यतीत गर्नुभयो।
गरियो होइन, नगरेको भए यो के हो तपाईँले भन्नु नि त अनि।
हर्क साम्पाङले गरेकै हो त?
होइन, ल ल ल ठिक छ, मैले नगरेकै भने अनि तपाईँले के भन्नुहुन्छ ल भन्नु त?
हामीले हजुर, तर
भनेपछि तपाईँको पनि त जनप्रतिनिधि हो हर्क साम्पाङ। हर्क साम्पाङले के गरेको भनेर देख्नु भएन, गरेको छ त।
हजुर
गर्नेलाई थाहा छ। अब त्यत्रो 42-42 किलोमिटर कोकाबाट पानी ल्याउनु भयो यहाँको। अब हामीले माथितिर हेऱ्यौँ, अब यो खोलामा तपाईँको पाइप यति बाक्लो छ, पुरै भित्ताभरि पाइपै पाइप, जतासुकै पाइपै बिछ्याउनु भएको रहेछ।
हजुर हजुर हजुर। पहिलोचोटि आउनुभयो? पहिलोचोटि हो?
फर्स्ट टाइम हो।
धरान फर्स्ट टाइम हो?
हजुर, एकदम।
फर्स्ट टाइम हो है।
युट्युबहरूबाट, युट्युब च्यानलहरूबाट प्रत्येक भिडियो हेर्छु।
हजुर,
यहाँको सबै थाहा छ मलाई, सबै थाहा छ।
सबै थाहा छ एकदम।
यो त तपाईँको श्रम संस्कृति पार्क यता अब धरान बजारको होइन कि, यो श्रम संस्कृति पार्क एरियाको तपाईँलाई मैले डुलाउन सक्छु कि गाइड गरेर।
हजुर हजुर, त्यस्तो भइसक्नु भयो।
त्यस्तो भन्न त के भन्न बाँकी राखेर, भन्न बाँकी केही राखेँ? पास्टर पनि भने, हर्के हलदार नि भनेका छन्। मैले सब हेर्छु के, मलाई थाहा छ, हामी झगडा नि गरेर बस्छौँ फेसबुकमा।
दर्शक मित्र, यति बेला हामी श्रम संस्कृति पार्कमा छौँ। श्रम संस्कृति पार्कमा यति बेला स्वदेशबाट पनि अन्य जिल्लाहरूबाट घुमघाम गर्नेको सङ्ख्या उत्तिकै छ र भर्खरै आउनुभएको छ बागलुङ जिल्लाबाट भन्नुभयो।
हजुर, बागलुङ।
बागलुङ जिल्लाबाट। यहाँको शुभ नाम भन्नु?
मेरो नाम टंक गुरुङ।
टंक गुरुङ।
हजुर,
तपाईँहरू दुवैजना आउनुभयो, दम्पति हो या के हो?
दम्पति हो।
दम्पति हुनुहुन्छ। अनि आज कहाँबाट कसरी आउनुभयो, के छ?
हामी चाहिँ बसाइ चाहिँ पोखरा छ, घर बागलुङ भए पनि पोखरादेखि हिजो नाइटमा आएर आज बिहान यहाँ धरानमा आएको, धरानकै लागि घुम्न आएको।
पोखरा। हजुर, यो मेयर हर्क साम्पाङको अगुवाईमा बनिएको श्रम संस्कृति पार्क छ, यो जानकारी पाएरै आउनुभएको तपाईँहरू?
हजुर, जानकारी, हजुर एकदम जानकारी लिएरै पाएरै आएको।
भनेपछि धरानको गतिविधि तपाईँहरूले सामाजिक सञ्जालहरू होइन युट्युबहरूमा हेर्नुहुन्छ, त्यसो भए
हेर्नुहुन्छ, एकदम हेरिन्छ एकदम।
कतिको अपडेट गर्नुहुन्छ, के छ?
अपडेट भन्नाले प्रत्येक नै हेरिन्छ यहाँको च्यानलहरू,
हेरिरहनु भएको छ। कहिलेदेखि हेर्दै हुनुहुन्छ, के छ दाजु?
स्टार्टिङदेखि हो, सुरुदेखि।
स्टार्टिङदेखि भनेपछि 2.5 वर्ष भइसक्यो तपाईँ।
यो हजुर, यस तपाईँहरूले जुन झाडी फाँड सुरुमा झाडी फाँड्दादेखिको हेरेको।
ओहो, अब तपाईँले तत्कालीन अवस्थामा सामाजिक सञ्जाल अथवा युट्युब अथवा भनौँ न फ्रेममा हेर्नुभयो होइन, यति बेला तपाईँ प्रत्यक्ष रूपमा तपाईँ स्थलगत रूपमा आउनु भएको छ, तपाईँले भनिसक्नुभयो झाडी फाड्दादेखि नै हेरेँ भन्नुभयो।
हजुर हजुर हजुर,
तत्कालीन अवस्थामा झाडी फाड्दादेखिको अवस्था र यो 2.5 वर्षको अन्तरालमा बनिएको यो संरचनामा के कति अन्तर पाउनुभयो?
धेरै फरक छ नि।
धेरै फरक छ।
पहिला त अब सुरुमा त बनमारा झाडी झाडी थियो होइन, अनि बगर, अब त्यस्तोमा यहाँ ल्याएर अब पार्क बनाउने, रुख बिरुवाहरू रोप्ने, हुर्काउने, रोप्ने मात्रै, रोपेर मात्रै नि भएन, हुर्काउनु पऱ्यो, हुर्काउनु भएको छ सबै।
हजुर हजुर, अँ हजुर, अँ हजुर।
अब हामीले हेऱ्यौँ माथि, हो यो पदमार्गमा पनि माथिसम्म पुगेर हेऱ्यौँ, माथिसम्म पुग्यो हामी।
ए माथिसम्म पुग्नुभयो तपाईँ?
त यहाँ त लगभग 12 बजीदेखि छौँ।
अब 12 बजीदेखि हुनुहुन्छ।
ए यो मजाले
यति बेला अब 5 बज्न आँट्यो भनेपछि लगभग 5 घन्टा तपाईँले यहाँ समय व्यतीत गर्नुभयो।
गरियो। अहिले 1 घन्टा चाहिँ खाजा खान व्यतीत गरियो। त्यहाँभन्दा पहिला चाहिँ यो पुरै वरिपरि एसडिएस, एसएनएस, एसडिबी अनि अब आराधरान पुरै, अनि मौनता क्षेत्र पुरै पुगियो।
हजुर, अँ हजुर, जस्ट मन्त क्षेत्रमा पनि पुग्नुभयो? त्यहाँ 2-3 दिन अगाडि मात्र ओपनिङ भएको थियो, त्यहाँ पनि पुग्नुभयो।
ओपनिङ भएको थियो। हजुर
अब के भन्छ भन्दाखेरि हर्क साम्पाङले के गरेको छ भन्ने फेरि हाम्रो धरानभित्रै पनि छ र हर्क साम्पाङले केही पनि गरेको छैन भनेर धरान बाहिर पनि छन्।
हजुर।
तपाईँलाई चाहिँ कस्तो लाग्छ? हर्क साम्पाङले गरेकै हो त
होइन, नगरेको भए यो के हो तपाईँले भन्नु नि त अनि।
भने चाहिँ गरेकै हो।
तपाईँहरू यहीँको होइन, धरानको होइन हो?
हजुर हजुर। तर हामीले
होइन, ल ल ल ठिक छ, मैले नगरेकै भने अनि तपाईँले के भन्नुहुन्छ ल भन्नु त?
हजुर, तर हामीले पनि यसरी युट्युबहरूमा सामाजिक सञ्जालहरूमा हाल्दाखेरि जस्तै हजुर
होइन, तपाईँहरू पत्रकार हो, सही, मैले मान्छु पत्रकार स्वतन्त्र हुन पर्यो भनेर भनिन्छ हो कि होइन, तर तपाईँहरू पनि त देशको नागरिक हो भनेपछि तपाईँको पनि त जनप्रतिनिधि हो हर्क साम्पाङ।
हजुर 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 हजुर
हर्क साम्पाङले के गरेको भनेर देख्नु भएन, गरेको छ त।
हजुर।
तर हजुर, उहाँको नेतृत्वमा अगुवाईमा।
अथवा उसले एक्लै गरेन, तर उहाँको नेतृत्वमा अब समुदायलाई जुटाएर त गर्यो नि त उसले, गरेकोलाई गरेको भन्न सक्नु पर्यो।
हजुर हजुर। तर के छ भन्दाखेरि नि, हामीले अब युट्युबहरूमा सामाजिक सञ्जालहरूमा हर्क साम्पाङले पानी झार्यो भन्दाखेरि हामीले चाहिँ के आरोप आउँछ, के लान्छना लगाउँछ भन्दाखेरि पानी झार्यो होला तर युट्युबमा झार्यो, सामाजिक सञ्जालमा झार्यो, फेसबुकमा झार्यो भन्छ, त्यस्तो आरोप आउँछ।
होइन, त्यो त तपाईँले उपयोग गर्नेलाई थाहा छ। अब त्यत्रो 42-42 किलोमिटर कोकाबाट पानी ल्याउनु भयो यहाँका। अब यो हामीले माथितिर हेऱ्यौँ, अब यो खोलामा तपाईँको पाइप यति बाक्लो छ, पुरै भित्ताभरि पाइपै पाइप, जतासुकै पाइपै बिछ्याउनु भएको रहेछ।
हजुर हजुर हजुर
अब त्यो भनेको त्यत्तिकै भएको नि होइन, होइन सरकारको पैसा यहाँ एक रुपियाँ पनि खर्च भएको छैन, किन मलाई पुरै अपडेट छ। यो पुरै अब श्रमदान र अनि त्यसपछि दाताहरूले दिएको पैसाबाट गर्नुभएको छ यहाँ तपाईँहरूले।
हजुर हजुर
त्यसो हुँदाखेरि गर्नु भएको उहाँले एक्लै गरेको त होइन, तर जे भए पनि उहाँको अगुवाईमा धराने मनकारी जनताहरूको अथवा धरानभन्दा बाहिरका नेपालीहरूको पनि सहयोगमा भएको हो नि त।
हजुर हजुर
तर भएकोलाई त भएको भन्नु पऱ्यो। अब हामी त बाहिर अरूले के भन्छ कसो गर्छ भन्ने कुरा त अब त्यो भन्नेले त भनिरहेको छ। अब मान्छेलाई भन्छ नि के अरे, पाद्यो भने हग्यो, हग्यो भने छेर्यो, छेर्यो भने मऱ्यो भन्छ नि। अब त्यस्तै अब भन्ने के के भन्छन् भन्छन् नि भन्ने त अब भन्नेको मुख थुनेर सकिँदैन।
हजुर हजुर हजुर। अब तपाईँ सुरुवातीदेखि नै अपडेट हुनुहुन्छ।
हजुर
कतिपय अन्य जिल्ला अन्य पालिकाबाट फेरि पनि धरानमा पनि एक दुई दिन भए पनि श्रमदान गरौँ भनेर आउनुहुन्छ, तर कतिपयले फेरि यहाँबाट गरिएको श्रमदानलाई अनुसरण गरेर आफ्नो पालिकामा पनि त्यसरी गरिरहेको छ र आफ्नो जनप्रतिनिधिहरू पनि झकझकाइरहेको छ।
हजुर हजुर हजुर।
तपाईँलाई चाहिँ कस्तो लाग्छ, तपाईँको पालिकाभित्र चाहिँ यसरी गर्दा राम्रो हुन्थ्यो भन्ने पनि अब एउटा भिजन पनि बोकेर जान्छ अथवा अनुसरण गरेर जान्छ, हुबहु नहोला, त्यस्तो के लाग्छ?
होइन, हामी भनेको अब सामान्य नागरिक भएको हुनाले अब त्यसरी जागरण गराउन सके भन्न सके त राम्रो हो। र व्यक्तिगत रूपमा मेरो भन्न पर्दाखेरि म अब देशमा पनि नभएको हुनाले त्यो चाहिँ गरिएको छैन।
हजुर, के छ तपाईँको गाउँठाउँमा मेयरहरूको सम्मेलन गरिएको? अब तपाईँले चाहिँ त्यहाँनिर हेरेर खुद यही भौतिक रूपमा स्थलगत रूपमा पनि हेर्न आउनुभयो, तर यहाँको चर्चा तपाईँको गाउँघरमा सकारात्मक रूपले हुन्छ, नकारात्मक रूपले हुन्छ, कस्तो पाउनु भएको छ, के छ?
हजुर। अब चर्चा त सकारात्मक रूपले र नकारात्मक दुइटै रूपले नै हुने भयो, विरोध गर्ने पनि हुने भयो होइन।
दुइटै हुन्छ। हजुर हजुर हजुर
अब तर त्यसमा अब विरोध कसले गर्यो र समर्थन कसले गर्यो भन्नेमा फरक पर्ने कुरा हो। मान्छेको आफ्नो चेतनाको आधारमा गर्ने कुरा हो के अरे।
हजुर हजुर
अब मान्छेले आफ्नो चेतना अनुसारको अभिव्यक्ति दिने हो, त्यही अनुसारको देखाउने हो।
हजुर
त्यसो हुँदाखेरि अब विरोध गर्नेले गरिरहेको छ,
हजुर हजुर।
गर्न नि दिन पऱ्यो। विरोधी नै नभए, अपोजिसन नभएपछि खेल पनि मजा हुन्न।
त्यो फेरि निरङ्कुश हुन्छ, लाइनमा ल्याउँदैन होइन र?
हजुर हजुर हजुर,
त्यो पनि चाहियो भनेपछि। अब तपाईँ पक्कै पनि आज पहिलोचोटि आउनुभयो, पहिलोचोटि हो धरानै फर्स्ट टाइम हो?
फर्स्ट टाइम हो। हजुर एकदम।
फर्स्ट टाइम हो है। अब म पक्कै पनि यो श्रम संस्कृति पार्कलाई आज तपाईँले 5 घन्टा लगाउनु भयो।
हजुर।
अब यो अन्य ठाउँहरू के के बुझ्नु भएको छ धरानको विषयमा?
धरानको विषयमा त अब म नर्मल्ली भन्नुपर्दा लगभग पुरै अपडेटै छु।
हजुर
अब युट्युबहरूबाट यहाँ फिजिकल्ली त हामी आएर सम्भव हुने कुरो भएन।
हजुर हजुर हजुर
अब तपाईँहरूको जुन अनलाइन मिडियाहरू, युट्युबहरूबाट, युट्युब च्यानलहरूबाट प्रत्येक भिडियो हेर्छु म आफूले व्यक्तिगत रूपमा प्रत्येक भिडियो हेर्छु।
हजुर हजुर,
यहाँको सबै थाहा छ मलाई, सबै थाहा छ।
सबै थाहा छ एकदम।
यो त तपाईँको श्रम संस्कृति पार्क यता अब धरान बजारको होइन कि यो श्रम संस्कृति पार्क एरियाको तपाईँलाई मैले डुलाउन सक्छु कि गाइड गरेर।
हजुर हजुर, त्यस्तो भइसक्नु भयो।
जस्तै यहाँ यति धेरै अपडेट भइरहनु भएको छ है, पक्कै पनि नेपालमा एउटा नयाँ खालको नयाँ प्रविधि अथवा नयाँ फरकपनबाट चाहिँ धरानको विकास निर्माण चाहिँ भइरहेको छ।
हजुर हजुर।
एउटा सर्वसाधारण जनता भएको हिसाबले नेताहरूले जति ठुलो भाषण गरे पनि उहाँहरूले बोलेको जस्तो पुरा गर्न नसक्नुको कारण चाहिँ के पाउनुभयो यहाँले?
त्यो त अब हाम्रो नेताहरूको उहाँहरूले गफ चाहिँ गर्नुहुन्छ, काम चाहिँ गर्नुहुन्न। राजनीतिलाई व्यवसाय बनाउनु भयो। अब राजनीति भनेको मैले बुझेअनुसार समाजसेवा हो, निस्वार्थ समाजसेवा। अब राजनीतिलाई पेसा बनाइसकेपछि त त्यहाँबाट हुने भनेकै त्यही हो। अपेक्षा हामीले गर्नु नै गलत पनि हुनसक्छ, किन भन्दा उहाँहरूले राजनीतिलाई पेसा बनाउनु भयो अनि आफन्तहरू यताउता नातागोता, स्वास्नी छोराछोरी, स्वास्नीलाई मन्त्री बनाउने, अर्थमन्त्री बनाउने, राष्ट्रपति बनाउने, छोरालाई, काकालाई, भतिजलाई, त्यही त हो नि।
जस्तो यसरी भनिरहँदाखेरि के छ भने एउटा सर्वसाधारण जनतालाई यति धेरै विभिन्न तन्त्रहरू, विभिन्न वाद उपवादहरू चाहिँ हाम्रो समाजमा यत्रतत्रै छ। विभिन्न नाराहरू लिएर जनतालाई पटक पटक चाहिँ यसरी फरक फरक एजेन्डा लिएर आउँछन्, तैपनि उहाँहरूले सोचे जस्तो, हामीले सोचे जस्तो काम गर्न नसक्नु चाहिँ नेताको गद्दारी हो कि जनताको अज्ञानता हो, के लाग्छ?
नेताको गद्दारी हो प्लस जनताको अज्ञानता, हामी जनताको पनि अज्ञानता हो। किनकि बार बार हामी जनताहरूले नै उहाँहरूलाई जिताएर पठाउने हो, म्यान्डेट त हामीले दिने हो। अब राम्रो मान्छे राम्रो मान्छे चाहियो भनिन्छ, डडेलधुराबाट, डडेलधुरा भने कि कहाँ भने हाम्रो शेरबहादुर देउवाजीको उहाँ सबभन्दा धेरै मत दिएर उहाँलाई नै जिताइन्छ हामीले फेरि।
हजुर हजुर
अनि दोष कसलाई दिने? भोट दिने त हामी हो। भनेपछि जति नेताको गल्ती छ त्यहाँभन्दा ठुलो हामी नागरिकको गल्ती हो।
तर यसरी भन्दा के छ भने हाम्रो देशको कतै कतै एउटा जान्ने सुन्ने बुझ्ने व्यक्ति भएको हिसाबले जनतालाई पनि त कता कता बन्धक बनाइएको अवस्था छ। जसरी संविधान सभाको द्वितीय बहुमतबाट चाहिँ राज्यको कार्यकारी प्रमुख चुन्ने व्यवस्था भएपछि आज सुतियो भोलि अर्को एउटा देशको कार्यकारी प्रमुख नै चेन्ज भएको स्थिति छ, मान्नु नमानौँ होइन। यो हिसाबले पनि कहीँ कतै कानुन नियमहरू नै दोषी पो छ कि के के लाग्छ यहाँलाई?
कानुन नियम भन्ने कुरा त अब समयअनुसार परिमार्जन हुँदै जाने र गर्दै जाने कुरा भयो। सबभन्दा कुरा हामी व्यक्तिगत रूपमा इन्डिभिजुअली सबै इमान्दार र अब इमान्दार हुँदा बित्तिकै त राम्रो हुने हो। सबभन्दा हामी आफ्नो पेसा व्यवसायमा इमान्दार भइएन, त्यो नै हो जस्तो लाग्छ मलाई चाहिँ।
अब आउने यो स्थानीय तहको उपनिर्वाचन पनि हुँदैछ है, यहाँलाई चाहिँ खास कतिको उत्साहित हुनुहुन्छ आफ्नो क्षेत्रमा नभए पनि?
हजुर, म त्यति उत्साहित पनि छैन, अब त्यति अब म बाहिर भएको हुनाले त्यति बुझिन्न पनि यहाँको खेल।
हजुर हजुर।
त्यही पनि सरस्वती हेर्दाखेरि अब स्वतन्त्रहरूले नयाँ राम्रो मान्छेहरूले जितिदिए हुन्थ्यो, देशमा केही राम्रो भइदियो हुन्थ्यो भन्ने आशा चाहिँ लाग्छ, त्यही हो।
अन्तमा जाँदा जाँदै जो चाहिँ हामी राजनीतिक दलहरूप्रति यहाँको केही सल्लाह सुझाव के छ यहाँको?
राजनीतिक दलहरूलाई त मेरो त सल्लाह सुझाव छैन, उहाँहरूले भनेको सल्लाह सुझाव लिँदा पनि लिनुहुन्न, उहाँहरू ठुला बडा मान्छे, अब उहाँहरूलाई दिएर हुने पनि होइन, लिँदा पनि लिनुहुन्न, उहाँहरूको आफ्नै किसिमको सिन्डिकेट छ, अब गर्नुहुन्छ कतिखेरसम्म। तर हामी जनताहरू चाहिँ अलिकति जागरुक हुनु पऱ्यो, सचेत हुनु पऱ्यो, राम्रो मान्छेलाई जिताउने, राम्रोलाई राम्रो भन्न सक्नु पऱ्यो, राम्रोलाई सपोर्ट गरौँ।
सचेत हुनु
अब राम्रोलाई सपोर्ट गर्न सहयोग समर्थन गर्न सकिएन भने पनि कमसेकम मौन बसिदिउँ, विरोध नगरौँ, त्यही हो
तर यसरी मन बस्दाखेरि पनि त एउटा के हुँदो रहेछ भने
होइन। कमसेकम मौनै बसिदियो भने त केही फरक त पर्छ नि त। तर यहाँ त विरोध हुन्छ, जस्तै अब हर्क साम्पाङ धेरै बोलो भन्छन्, उता के भन्छन्, उता के भन्छन्। अब हर्क मेन कुरो त बुझ्नु पऱ्यो कि हर्क साम्पाङ कसको लागि बोलेको छ। हर्क साम्पाङ बोलेको उसको श्रीमतीको लागि त होइन होला, छोराको लागि होइन होला, छोरीको लागि होइन होला, बुहारीको लागि होइन होला, देश र जनताकै लागि बोलेको छ भने त मैले चाहिँ अझ थोरै बोलेको भन्छु कि,
अझ थोरै भयो।
थोरै भयो भन्छु, काम अनुसार थोरै भयो भन्छु। किन भन्दा मैले काम पनि त देखेँ नि त फिजिकल्ली रूपमा, मैले भिडियोमा मात्रै होइन आएर फिजिकल्ली पनि देखेँ, धेरै गर्नुभएको रहेछ।
भनेपछि अरू नेता चाहिँ ज्यादा बोल्ने काम नगर्ने, हर्क साम्पाङ चाहिँ काम ज्यादा गर्यो, बोल अझ अझ बराबर बोल्नु पर्ने रहेछ भाइ, जति काम गर्यो।
बोल्न पनि अझै कम्ती बोल्न चाहिँ पर्छ क्या, बोल्नेको पिठो पनि बिक्छ, नबोल्नेको चामल पनि बिक्दैन भन्छन्।
हजुर अँ हजुर हजुर
त्यही अनुसार बोल्न त पऱ्यो नि त।
ए
फेरि अब उहाँले बोल्दाखेरि पनि त त्यस्तो नचाहिँदो त के बोल्नु भएको र, मैले नचाहिँदो बोलेको देख्दिनँ।
हजुर
अब कसैले उहाँलाई गाली गर्यो भने त उहाँ पनि त चुप लाएर बस्ने कुरो होइन, मान्छे हो, उसले पनि त गाली गर्छ नि। तपाईँलाई मैले अहिले गाली गरेँ भने तपाईँले मलाई छोड्नुहुन्छ?
हजुर हजुर हजुर
छोड्दैन। अभियसली तपाईँले पनि मलाई गाली गर्नुहुन्छ, त्यही त हो नि हुने भनेको।
अँ
अब भन्नाले जनप्रतिनिधि हुँदैमा उसले गाली गर्नै नपाउने, जवाब फर्काउनै नपाउने भन्ने त छैन होला नियम कानुनमा।
हजुर
उसलाई चाहिँ जे पनि भन्न हुने, भन्न त के भन्न बाँकी राखेर भन्न बाँकी केही राखे? पास्टर पनि भने, हर्के हलदार नि भनेका छन्। मैले सब हेर्छु के, मलाई थाहा छ हामी झगडा नि गरेर बस्छौँ फेसबुकमा। अब भन्न त जे पनि भने नि होइन, त्यो भनेअनुसार त उसले केही बोलेको छ त, बोले छैन नि।
हजुर
त्यही हो।
के भन्न चाहनुहुन्छ है?
अब हाम्रो नेपाली खास बिग्रेको कारण चाहिँ नेपाल बिग्रेको मलाई त्यस्तै लाग्छ। अब हामी नागरिकलाई लड्न सिकाइयो, अधिकारको बारेमा सिकाइयो, तर देशको लागि कर्तव्य के हो नागरिकको भनेर चाहिँ सिकाइएन कि जस्तो लाग्छ मलाई, र सिकिएन कि आफूले पनि जस्तो लाग्छ। त्यही हो, अन्त्यमा अरू चाहिँ केही छैन।
हुन्छ, धेरै धेरै यहाँलाई। हस्।